हिंसा मनाउँछौँ। 16 दिन मात्र नभएर हामी सधैँभरि यसको लैङ्गिक हिंसाको बारेमा हामीले काम गरिरहेका हुन्छौँ। हामी जनप्रतिनिधिहरूले विभिन्न समस्याहरू आएको दिदीबहिनी दाजुभाइहरूलाई विभिन्न समस्याहरू आउँदा हामी अगाडि बढेर काम गरिरहेका हुन्छौँ। र लैङ्गिक हिंसा भन्ने बित्तिकै महिलाहरूले महिला हिंसा भन्ने मात्र बुझ्ने गरेका थिए, तर यसको अहिले फरक नाम भएको छ। किनभने यो महिलाहरूको हिंसा मात्र किन बुझिन्छ भने महिलाहरूले चाहिँ आफ्नो कुराहरू सेयर गरिरहेका हुन्छन्, त्यस्तै गरेर पुरुषहरूमा पनि हिंसा परिरहेको छ। मैले योभन्दा अगाडि एउटा क्लासमा सुनेको थिएँ, 5% पुरुषले मात्र आफ्नो समस्याहरू व्यक्त गर्न सक्छ अरे, अरू चाहिँ लुकाई लुकाई बस्ने होला। त्यही कारणले विभिन्न समस्याहरू, यो हिंसा सहँदा पनि विभिन्न समस्याहरू आउने, डिप्रेसनमा जाने, एन्जाइटी हुने, यस्ता समस्याहरू बढ्दै गएको पनि हामीले महसुस गरेका छौँ। हो, हिंसाको प्रविधि फरक भएको छ। पहिला सासूले बुहारीलाई तनाव दिन्थ्यो भने अहिले बुहारीले सासूलाई तनाव दिएको छ। र पहिले श्रीमानले रक्सी खाएर आएर पिट्थ्यो भने अहिले महिलाहरूले पनि पुरुषमाथि हिंसा गरिरहेको पाउँ, तर पुरुष दाजुभाइले भन्न सक्नुहुन्न यो कुराहरू चाहिँ। र आज पनि हामीले महिला र पुरुषलाई उत्तिकै बोलाएका थियौँ। सहभागीको हिसाबले हेर्दा पनि यहाँ महिलाभन्दा पुरुष अलिक कम देखिरहेको छौँ। र यो हिंसा कसैलाई पनि नपरोस् भन्ने हेतुले हामीले यो कार्यक्रम जनचेतनाको लागि राखिरहेका छौँ। र हामीले यो 16 दिन मात्र नभएर तपाईहरूलाई परेका अप्ठ्याराहरू, हिंसाहरू अथवा कसैले बोलेर हेरेर अर्थात् विभिन्न खाले मोबाइलबाट टर्चरहरू गर्ने, अनलाइन दुर्व्यवहारहरू गर्ने यस्ता समस्याहरू धेरै बढिरहेको छ। यस्ता समस्याहरू छन् भने तपाईहरूले कहाँ गएर हुन्छ, लुकाएर चाहिँ नबस्नुहोस् भन्ने सबैजना अहिले सक्षम भइसक्नु भएको छ, आफ्नो कुरा राख्न सक्ने भइसक्नु भएको छ। त्यसैले यस्ता कुराहरू लुकाएर नबस्नुहोस् भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यस्तो कठाङ्ग्रिँदो जाडोमा पनि बिहान बिहान हजुरहरूलाई दुःख दिएर हामीले यो प्रोग्राम गरेका छौँ। र यस्तो समयमा आउनुभएकोमा सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
विधिवत रूपमा वर्षमा 16 दिने लैङ्गिक हिंसाको कार्यक्रम मनाउने हिसाबमा भएको छ। म त के भन्छु भने यो 16 दिन होइन, वर्ष दिनभरि नै लैङ्गिक हिंसाको कार्यक्रम चलाउनु पर्छ भन्ने मलाई लाग्छ। 5 नम्बर वडाले जुन किसिमको चाहिँ मतलब एउटा कार्यक्रमको आयोजना गरेर सक्रिय भूमिका खेलेको छ, वडा अध्यक्ष विकास मानजीको सक्रियतामा यो कामहरू भइरहेको छ। वडा सदस्यहरू शोभाजी, पुनमजी, मैयाजी, अशोकजीले पनि बृहत रूपमा यो कार्यक्रमलाई अगाडि लैजाने भएको गर्नु भइराखेको छ। यस्ता कार्यक्रमहरूले वास्तवमै भन्यो भने समाजमा भएको विकृतिलाई, विसङ्गतिहरूलाई चाहिँ नि अन्त्य गर्छ। यस्ता विसङ्गति चाहिँ सङ्गतिहरूलाई अब अन्त्य गर्नको लागि यो कार्यक्रम अपरिहार्य छ। वास्तवमा लैङ्गिक हिंसाको कुरोले अघि न पुनमजीले भनिसक्नु भएको छ, लैङ्गिक हिंसाले हामीले के मात्रै सम्झिन्थ्यौँ त भने महिलामाथि हुने लैङ्गिक हिंसाको कुरो हामीले सम्झिन्थ्यौँ। यो लैङ्गिक हिंसा भनेको पुरुषमाथि पनि हुनसक्छ, महिलामाथि पनि हुनसक्छ, तमाम समाजमा रहेका विभिन्न व्यक्तिहरूमा पनि हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले लैङ्गिक हिंसाका विरुद्धमा काम गरेनौँ भने हामीले समाजलाई परिष्कृत समाजको सिर्जना गर्न सक्दैनौँ, समाज बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले समाज बनाउने हो भने, समाजलाई चाहिँ मतलब सुसज्जित गर्ने हो भने, सक्षम र सबल बनाउने हो भने लैङ्गिक हिंसाको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले आजबाट नै हामीले यो कार्यक्रममा प्रण गरौँ, म पनि लैङ्गिक हिंसा गर्दिनँ, हामी लैङ्गिक हिंसा हुन दिँदैनौँ भन्ने किसिमको प्रण गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै हामीले परिकल्पना गरेको अनि यो चाहिँ मतलब चाहिँ अहिले प्रहरी र अन्य यो स्थानीय तह र प्रहरीले अनि हाम्रा चाहिँ मतलब चाहिँ नेताहरूले गरेको चाहिँ मतलब जुन परिकल्पना छ त्यो लैङ्गिक हिंसाको विरुद्धमा हामी सक्षम भएर लड्न सक्नेछौँ। त्यसो हुनाले पहिल्यैपल्ट आफूले प्रतिज्ञा गरौँ, लैङ्गिक हिंसा म पनि गर्दिनँ, म हुन पनि दिन्न भनिसकेपछि हर घरमा यदि कतै छ भनेदेखि त्यस्तो लैङ्गिक हिंसालाई उजागर गर्न जरुरी छ। त्यसको लागि स्थानीय तह सक्षम छ। स्थानीय तह।
यो हिंसा भनिराख्दाखेरि हाम्रो पुरानो वेदहरूमा पनि हामीलाई सिकाएको छ वाक, चित्त, त्यसपछि चाहिँ तिनवटा कारणले हुने चाहिँ जुन चाहिँ हिंसा छ, त्यो तिनवटा हिंसालाई चाहिँ हिंसाको रूपमा व्याख्या गरिएको छ, काय, वाक, चित्त भनेर। हामीले चाहिँ यसो देख्दाखेरि चाहिँ प्रत्यक्ष देखिने हिंसा भनेको चाहिँ भौतिक रूपमा देखिने एकले आपसलाई क्षति पुर्याउने खालको हिंसालाई त्यो काय अनुसारको हिंसा भन्छ। त्यो हिंसा चाहिँ हामी सबैले भौतिक रूपमै देख्छौँ, कसैले कसैलाई हात हलाल गर्ने, कसैले चाहिँ अब अहिले हत्यादेखि चाहिँ यौनजन्य चाहिँ हिंसादेखि थुप्रै किसिमको हिंसाहरू गरिरहेको हुन्छ। त्यो हिंसालाई चाहिँ हामीले प्रमुख प्राथमिकतामा राखेर हेरिरहेका हुन्छौँ र त्यसको नियन्त्रणको हामी कुरा गरिरहेका हुन्छौँ। र दोस्रो भनेको वाक भनेको हामीले बोलेर, धेरै जसोले एकले आपसलाई गाली गलोज गरेर रिसाएर अरूसँग चाहिँ धेरै चाहिँ यो घरभित्र हुन्छ यस्तो हिंसाहरू, एकले आपससँग झै झगडा हुने, मनमुटाव हुने। अब त घर पनि चाहिँदैन, नजिक पनि हुनु पर्दैन। अहिले त फेसबुकबाट पनि धेरैले धेरैलाई हामीले गाली गरिरहेको सुनिरहेका हुन्छौँ। गाली गर्नको लागि भौतिक रूपमा उपस्थित पनि हुन नपर्ने अहिलेको समय आइसकेको छ। त्यसकारण यो वाकबाट हुने चाहिँ जुन हिंसा छ त्यो चाहिँ अहिले समाजमा अत्यधिक बढिरहेको अवस्था छ। र तेस्रो भनेको चाहिँ चित्तबाट हुने हिंसा भन्छ। हिंसा हामीले नियन्त्रण गर्ने कुरा गरिराख्दाखेरि तिनटै हिंसाको नियन्त्रण हुनुपर्छ। हामीले भौतिक हिंसा मात्रै कसैले कसैलाई गरिरहेछ, त्यही भएर अब प्रहरी कार्यालयमा गएर हामीले चाहिँ निवेदन दिनुपर्छ भनेर त्यो भनेको पहिलो हिंसा मात्रै हो। दोस्रो र तेस्रो हिंसाको हामीले खासै कुरा गर्दैनौँ। तर सबैभन्दा समाजलाई असर गर्ने हिंसा भनेको चाहिँ चित्तबाट हुने हिंसा भनेर व्याख्या गरेको छ। किनभने तपाईँले बोलेको हुँदैन, तपाईँले कसैलाई हात पनि हालेको हुँदैन, तर मन मनै चाहिँ तपाईँले घरकै मान्छेको विषयमा होस् या बाहिरको मान्छेको विषयमा होस्, तपाईँले मन मनै गाली गरिरहेछ, सरापिरहेछ, तपाईँलाई मनदेखि नै चित्त बुझेको छैन भने त्यो हाम्रो वेदले चाहिँ त्योलाई सबभन्दा डेन्जर भनेको छ। तर अहिले साइन्सले पनि के भनेको छ भने त्यो चित्तबाट हुने जुन हिंसा छ नि, मन मनैबाट हुने हिंसा, त्यसले यसो हेर्दाखेरि असर कसैलाई गरेको छैन नि, बोलीबाट मैले केही भनेको छैन नि, म सहेर बसेको छु नि, मन मनै पो गाली गरेको छु त, मन मनै पो नराम्रो भनेको छु त भन्ने लाग्छ। तर सबैभन्दा घातक चाहिँ त्यो किन हुन्छ भने अहिलेको यो रिसर्चले के भनेको छ भने तपाईँले मन मनै कसैको विषयमा गाली गलोज गर्ने, नराम्रो सोच्ने, तपाईँ रिसाउने गर्नुभयो भने त्यसको प्रत्यक्ष असर सबभन्दा पहिला तपाईँलाई हुन्छ, तपाईँको स्वास्थ्यलाई हुन्छ। तपाईँ दुखी हुनु, तपाईँ रिसाउनु, तपाईँ चित्त दुखाउनु, तपाईँले अरूको बारेमा नराम्रो सोच्नुले सबैभन्दा पहिला तपाईँको केमिकलमा असर गर्छ, त्यसको रियाक्ट चाहिँ तपाईँको ब्लडमा हुन्छ। त्यसपछि अहिले देखिएको हाम्रो छ नि प्रेसर, सुगर, कोलेस्ट्रोल लगायतको थाइरोइड सबै रोगहरूको कारण भनेको तपाईँले अरूको विषयमा नराम्रो सोच्नुभयो, तपाईँले अरूको विषयमा नराम्रो कुराहरू मनमा लिनुभयो, तपाईँले चित्त दुखाउनु भयो, तपाईँ दुखी भएर बस्नुभयो, त्यस कारणले यी सबै रोगहरू आइरहेछ भनेर अहिले रिसर्चले भनिरहेको छ। र अर्को भनेको अर्को त्यो आफूलाई गर्ने हिंसा भयो, त्यो आफैले आफैमाथि गरिरहेको हिंसा। र तपाईँले अरूको बारेमा नराम्रो सोचिराख्नु भएको छ भने त्यो अहिले वेभको कुरा गरेको छ। वेभले गर्दा हामीले बोल्दाखेरि मैले बोलेको अहिले तपाईँले सुनिराख्नु भएको छ, हामीले अहिले मोबाइलबाट एफएमबाट सबै कुरा भोइसहरू सुन्छौँ, त्यो वेभले काम गर्छ। तपाईँले सोचेको कुरा पनि वेभबाट जान्छ भनेर भन्छ। त्यसै गरेर अहिले हाम्रो समाजमा हामी धेरै जसो फुर्सद छ, समय छ, किनभने हाम्रो विगतमा हाम्रो आमा बाउको जीवनशैली र हाम्रो जीवनशैली धेरै फरक भइसक्यो, धेरै समय हामीसँग छ। पहिलाको जीवनशैली कृषिमा आधारित थियो, उद्योगमा आधारित थियो। बिहान उठेदेखि 6 बजे खाना खाएर खेतमा जानु पर्थ्यो, काम गर्नु पर्थ्यो, कसैसँग फुर्सद थिएन। त्यो श्रमसहितको जीवन हामी बिताउँथ्यौँ, त्यस कारण हामीसँग फुर्सद थिएन। तर अहिले चाहिँ थोरै काम गरेर 2-4 घन्टा काम गरेर पनि हामी मजाले खान र लाउन, मजाले रिल्याक्सले आफ्नो जीवन व्यतीत गर्नलाई हामी धेरैलाई चाहिँ पुग्ने भएको छ। र बाँकी रहेको समय हामी के गर्छौँ भने मोबाइल चलाउँछौँ, हामी अरूको कुरा काट्छौँ, यसो चिया पसलमा बस्छौँ, राजनीतिक गाली गर्छौँ, यो प्रधानमन्त्री पनि खत्तम छ, यो मान्छे पनि खत्तम छ, त्यो मान्छे खत्तम छ, राम्रो छ भन्ने कुरा चाहिँ हामीले देख्नै छोडिसक्यौँ। हामीले कुरा गर्दैनौँ, हामी नराम्रो मात्रै देख्छौँ, नराम्रो मात्रै कुरा गर्छौँ। त्यसले समग्रमै एउटा यस्तो वेभ तयार गरेको छ कि साँच्चै नै आजको दिनमा आउँदाखेरि देशै खत्तम हो कि भन्ने महसुस हामी सबैलाई भइसक्यो। साँच्चै नै राजनीतिक दलको नेतृत्व गर्ने मान्छे सबै खराब छ कि भन्ने हामीलाई महसुस भइसक्यो। साँच्चै नै यो समाजमा अब राम्रो मान्छे नै छैन कि भन्ने पनि हामीलाई महसुस भइसक्यो। त्यसकारण त्यो वेभले अहिले यसरी काम गरिरहेको छ कि हामीले जति नै हिंसाको नियन्त्रण गर्ने भने पनि ती यस्ता चाहिँ समाजमा भइरहेका गतिविधिले हिंसा नियन्त्रण गर्न दिँदैन। चाहेर नचाहेर धेरै किसिमको हिंसा हामीले गरिरहेका छौँ। त्यसकारण यो तिनवटा हिंसामध्ये हामी अहिले बोलिरहेको छौँ, हिंसा नसहौँ है, हिंसा कसैले गर्यो भने हामी चाहिँ गएर रिपोर्ट गरिहालौँ, हामी हिंसा सहनु हुँदैन, अरूलाई हिंसा पनि नगरौँ भन्छौँ। तर मैले चाहिँ भन्दाखेरि चाहिँ सबभन्दा पहिले आफूले आफूलाई सुधार्न सकेनौँ भने यो समाज पनि सुध्रिँदैन, आफू पनि सुध्रिँदैन र निरन्तर रूपमा हिंसा चाहिँ भइ नै राख्छ। त्यो रोक्नको लागि के गर्ने त भन्दाखेरि तपाईँहरू सबैभन्दा पहिला मानसिक रूपमा स्वस्थ हुनुपर्छ। त्यो स्वस्थ हुनुको लागि धेरै विधिहरू छ, किनभने स्वस्थ मान्छे, खुसी मान्छेले कसैलाई पनि हिंसा गर्न सक्दैन। तपाईँले खुसी भएर भएर कसैलाई गाली गरेर हाँसी हाँसी गाली गर्न त सक्दैन नि, तपाईँलाई गाली गर्नलाई रिसाउनै पर्छ। तपाईँ खुसी भएर यदि तपाईँ एकदम राम्रो मुडमा हुनुहुन्छ भने तपाईँले कसैलाई दुःख दिन पनि सक्दैन, तपाईँले कसैलाई हिंसा गर्न पनि सक्दैन। त्यसकारण यो समाजलाई हामीले खुसी बनाउनु पर्नेछ, यो समाजलाई हामीले सुखी बनाउनु पर्नेछ, यो समाजलाई हामीले सन्तुष्ट बनाउनु पर्नेछ।
हाम्रो लैङ्गिक हिंसा अन्तर्गत आर्थिक हिंसा र प्रथा परम्परामा आधारित हिंसाहरू पनि पर्दछन्। आजको यस कार्यक्रममा मैले लैङ्गिक हिंसाको पुरानो सैद्धान्तिक कुराहरूलाई भन्दा पनि हामीले प्रत्यक्ष रूपमा खेप्नु परेको हिंसा जसले चाहिँ प्रहरीले के कसरी चाहिँ कानुनी उपचार प्रदान गरेको छ भन्ने विषयमा चाहिँ जोड्न चाहे। यौनजन्य अपराध भनेर मैले अघि विभिन्न अपराधहरू भनिसकेको थिएँ, शारीरिक, मानसिक, यौनजन्य, आर्थिक भनेर। यौनजन्य अपराध अन्तर्गतका हिंसामा हाम्रो जबरजस्ती करनी पर्छ। जबरजस्ती करनीको बारेमा धेरैजनालाई थाहा भएकै कुरा हो। म चाहिँ आज प्रहरीको प्रतिनिधित्व गरेको हुनाले यसको कानुनी उपचार के छ, हामीले कहाँनिर गएर चाहिँ यसको रिपोर्ट गर्ने भन्ने विषयमा पनि जोड्न चाहे। जबरजस्ती करनी भनेको यौनजन्य लैङ्गिक हिंसा अन्तर्गत पर्छ। यो कसैले यसको बारेमा घटना घटेको, घटना कसुर भएको हुन लागेको अवस्था भएमा चाहिँ सबैजनाले आफ्नो नजिकको प्रहरी कार्यालयमा गएर यसको बारेमा सूचना दिन सक्नुहुनेछ। यसको भनेको अहिले हालसालै यो ऐनलाई संशोधन गरेर विभिन्न क्राइटेरिया हेरेर हाम्रो 18 वर्षभन्दा मुनिको बालबालिकाको हकमा चाहिँ 18 वर्ष पुगेको पनि 3 वर्षसम्म सूचना दिन मिल्ने अवस्था छ। मानसिक रूपमा, शारीरिक रूपमा अशक्त अपाङ्गता भएको व्यक्ति तथा 70 वर्षभन्दा बढी उमेर भएको व्यक्तिको हकमा घटना घटेको मितिले 3 वर्षसम्म सूचना दिन पाउने प्रावधान छ भने अन्य व्यक्तिहरूको जो चाहिँ मानसिक र शारीरिक रूपमा पनि सबल हुनुहुन्छ र जो चाहिँ 18 वर्ष पनि कटिसक्नु भएको र 70 वर्षभन्दा कम उमेरको व्यक्तिहरूमा यस्तै यौनजन्य हिंसामध्ये जबरजस्ती करणीको घटना घटेको छ भने जोसुकै व्यक्तिले पनि नजिकको प्रहरी कार्यालयमा 2 वर्षको हदमाभित्र चाहिँ गएर सूचना दिन सक्नुहुनेछ। यौनजन्य हिंसा अन्तर्गत अर्को रहेको छ बाल यौन दुरुपयोग। यो भनेको 18 वर्षभन्दा कम उमेरको बालबालिकालाई हुने यौनजन्य हिंसा हो। यस्तो खालको हिंसा भएको केसमा तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा गएर आफ्नो सूचना दिन सक्नुहुनेछ। यसको बाल यौन दुरुपयोगको लागि पनि हदम्याद भनेको अघि मैले जसरी यो जबरजस्ती करणीको विषयमा भने त्यसरी नै आफ्नो क्राइटेरिया छ। तपाईँहरूले चाहिँ घटना घटेको थाहा पाउने बित्तिकै प्रहरीकोमा गएर मजाले त्यहाँनिर आफ्नो पीडाहरू पोख्यो भने त्यस पछाडिको बाँकी कानुनी बाटो भनेको त्यही प्रहरीहरूले नै तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। अप्राकृतिक मैथुन, यो पनि लैङ्गिक हिंसा अन्तर्गतै पर्ने यौनजन्य हिंसाभित्र पर्दछ। यसको पनि हकम्याद सबै अघि मैले भने जस्तो खालको छ। मानव बेचबिखन तथा ओसार पसार, यो पनि हामीले खेप्दै गरेको लैङ्गिक हिंसाको प्रकारमध्ये पर्दछ। यसको क्रममा मानव बेचबिखन तथा ओसार पसार भएको थाहा पाउने जोसुकै व्यक्तिले नजिकैको प्रहरी कार्यालयमा जुनसुकै बेला, यसको लागि चाहिँ कुनै पनि हदम्याद यो टाइममा जाने भन्ने हुँदैन, जुनसुकै बेला जहिले थाहा पाउनुहुन्छ, हदम्याद असीमित भएको हुनाले जहिले थाहा पाए पनि पुरानो घटना हो, आज आएर चाहिँ मलाई मानव बेचबिखन परेको रहेछु भन्ने खालको लागेको बेलामा चाहिँ प्रहरीकोमा सम्पर्क गर्न सक्नुहुनेछ। गर्भ संरक्षण विरुद्धको कसुर भनेर पनि लैङ्गिक हिंसा अन्तर्गतको कसुरमा पर्दछ। कसैले पनि कुनै महिलाको मन्जुरी बिना एबोर्सनहरू गराउने, गर्भ संरक्षण विरुद्धको अवैध गर्भपतन गराउने खालको कार्य गर्छ वा कसैले आफ्नो पेटको भ्रूणलाई चेक गरेर लिङ्गकै आधारमा उसलाई गर्भपतन गराउँछ भने यो पनि लैङ्गिक हिंसा अन्तर्गतै पर्दछ। यस्तो घटना तपाईँको घर समाजमा पनि छ भने तपाईँहरूले यस्तो केसमा पनि प्रहरीकोमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि पनि छुट्टै कानुनी उपचारको व्यवस्था छ। यसको हदम्याद भनेको आफूले थाहा पाएको मितिले अथवा घटना घटेको मितिले 6 महिनाभित्र चाहिँ प्रहरीकोमा उजुर गरिसक्नुपर्नेछ। यसै गरी सामाजिक हिंसा अन्तर्गत पर्ने हाम्रो विवाह सम्बन्धी कसुर रहेको छ, जसमा बहुविवाह भन्ने हुन्छ। कुनै पनि महिला वा पुरुषले आफ्नो वैवाहिक सम्बन्ध कायम रहँदा रहँदै अन्य कुनै महिला वा पुरुषसँग विवाह गर्छ भने त्यसलाई बहुविवाह भनिन्छ भनेर हामी सबैमा प्रष्ट जानकारी छ। यस्तो केसमा एउटा कुरा चाहिँ सबैजनाले जान्नुपर्ने हुन्छ, कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन मात्र भनिदिएको छ, तर महिलाको हकमा चाहिँ खासै बोलेको छैन यो कानुनले। तर यसको लागि चाहिँ एउटा कुरा चाहिँ मैले आजको यो सेसन भनेको पुरै त्यो थ्योरिटिकल मात्र नभएर व्यवहारिक पाटोमा जानुपर्ने भएको हुनाले पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न बसेको अवस्थामा चाहिँ अर्को विवाह गर्न पाउने भनेर पनि उल्लेख गर्दछ। त्यो कुरामा चाहिँ सबैजना जानकार रहनुहोला। कानुनी रूपमा चाहिँ अंश मात्र दिएको त हो नि भनेर अर्को बुढी ल्याइदिन्छ, भरे आफू बहुविवाह गर्यो भने पीडित भएर प्रहरीकोमा जाने बेलामा आफूले उपचार पाउने बाटो नै रहँदैन। त्यो कुरामा चाहिँ सबैजना सचेत रहनुहोला। यसको लागि हदम्याद भनेको आफू पीडित भएको वा आफ्नो श्रीमानले अर्को बिहे गरेको कुरा थाहा पाएको मितिले 3 महिनाभित्र चाहिँ आफूले प्रहरीकोमा गएर उजुरी दिइसक्नुपर्ने हुन्छ। यसै गरी विवाह सम्बन्धी कसुरमा अर्को लैङ्गिक हिंसा भनेको बाल विवाह छ। हामी सबैले जानकारी नै छ, 20 वर्ष उमेर नपुगेको कुनै पनि बालबालिकाले विवाह गर्छन् भने त्यसलाई बाल विवाहको कसुर अन्तर्गत मानिन्छ। यसमा भनेको विवाह गरेमा कुनै केटा मात्र पीडक हुने, केटी मात्र पीडक हुने भन्ने होइन कि बाल विवाहको कसुरमा चाहिँ केटा केटी जसले चाहिँ बिहे गर्छन्, जसको प्यारेन्ट्सले चाहिँ आफ्नो उमेर नपुगेको 20 वर्ष नपुगेको बच्चाहरूको बिहे गराइदिन्छन्, म सबैजना चाहिँ यसमा कसुरदार ठहरिनुहुन्छ। त्यसको लागि पनि सबै जानकार रहनुहोला। यसमा कुनै केटाले मात्र मेरो 20 वर्ष नपुगेको छोरी बिहे गरेर गयो, म त्यो केटालाई मुद्दा हाल्न जान्छु भन्ने मानसिकता चाहिँ आजैदेखि हटाइदिनु होला। आफ्नो छोरा 20 वर्ष पुगेको छैन र बिहे गर्दैछ भने त्यसमा भने कसुरदार तपाईँ हाम्रो आफ्नो दाजुभाइ छोराहरू पनि कसुरदार रहने हक छ। यसको हदम्याद पनि थाहा पाएको, बाल विवाह गरेको छ भने थाहा पाएको मितिले 3 महिनाभित्र प्रहरीकोमा उजुर गरिसक्नुपर्ने हुन्छ।
यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेको एउटा सिम्बोलिक रिप्रेजेन्टेसन मात्र हो, एउटा साङ्केतिक प्रतिनिधित्व मात्र हो। 16 दिन मात्र यो कार्यक्रम सञ्चालन गर्ने अनि अरू बाँकी एक वर्षभरि चाहिँ केही पनि नगरिकन बस्ने होइन। यो हामीले 16 दिन मात्र होइन, यो 365 दिन नै यो कार्यक्रम सञ्चालन गर्नुपर्छ, अनि मात्र यो लैङ्गिक हिंसा विरुद्धको अभियानले सार्थकता पाउँछ भन्ने लाग्छ मलाई। त्यसकारण हामीले यो लैङ्गिक हिंसा विरुद्धको अभियान समाजमा सबभन्दा पहिला त घर परिवारबाट, त्यसपछि समाजमा, त्यसपछि हामीले टोल टोलमा, त्यसपछि अनि राष्ट्रमा त्यो एउटा सचेतना फैलाउन जरुरी छ। हामीले शिक्षित जागरुक बनाउनु पर्ने जरुरी छ, अनि मात्र लैङ्गिक हिंसा मेट्याउन हुन्छ। अघि हाम्रो महिला सेलको इन्सपेक्टर साहबले यहाँ प्रेजेन्टेसनको दौरानमा भनिसक्नु भएको छ, लैङ्गिक हिंसा भनेको के के हिंसालाई पर्छ। हामी हिंसा भनेपछि शारीरिक हिंसा मात्र भन्न ठान्छौँ। श्रीमान श्रीमतीको बिचमा कुटपिट भयो, त्यसपछि उसले फिजिकली एब्युज गर्यो, शारीरिक हिंसा गर्यो, त्यसपछि मात्र प्रहरीकोमा जाने होला भन्ने एउटा सोचाइ छ, तर होइन। त्यसमा मानसिक हिंसा पर्छ, आर्थिक हिंसा पर्छ, यौनजन्य हिंसा पर्छ, धेरै किसिमका हिंसाहरूलाई घरेलु हिंसा अथवा लैङ्गिक हिंसा अन्तर्गत राख्न सक्छौँ हामीले। र अर्को कुरा अघि उपमेयरज्यूले पनि भन्नुभयो आफ्नो मन्तव्यको दौरानमा, लैङ्गिक हिंसा भनेको त्यसबाट महिला मात्र पीडित हुने पनि होइन, लैङ्गिक हिंसामा पुरुष पनि पीडित हुन्छ। लैङ्गिक हिंसा भनेको पुरुष महिला दुवैजना पीडामा पर्न सक्ने त्यो सम्भावना हुन्छ। तर हाम्रो पुरुष प्रधान समाजमा पितृसत्तात्मक एउटा संरचनामा बढी पीडित चाहिँ महिला बालबालिकाहरू हुने कारणले गर्दाखेरि त्यो महिलाहरूलाई अझ विशेष नजरले हेर्नुपर्छ है, महिलामा चाहिँ बढी हिंसा छ समाजमा भनेर त्यो महिला हिंसालाई चाहिँ हामीले बढी अलिकति प्रायोरिटी दिएको छौँ, प्रिभिलेज दिएको छौँ। त्यसैको दौरानमा अघि हाम्रो इन्सपेक्टर साहबले भन्नुभयो, नेपालभरि 232वटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र हाम्रो प्रहरी कार्यालयहरूमा अवस्थित छ। र महिला विरुद्धमा कुनै महिला बालबालिका ज्येष्ठ नागरिकहरू विरुद्धमा कुनै हिंसा पर्यो, कुनै उजुरी भयो भनेदेखि महिलाले आफूलाई परेको पीडा, आफूलाई परेको हिंसा पुरुष प्रहरीलाई चाहिँ राम्ररी अब उनीहरूले व्यक्त गर्न, अभिव्यक्त गर्न सक्नुहुन्न भन्ने उद्देश्यले महिला प्रहरी कर्मचारीहरू नै हाम्रो शिक्षित प्रशिक्षित हुनुहुन्छ। त्यसको लागि महिला प्रहरी अधिकृत तथा कर्मचारीहरूबाट सञ्चालित, जसलाई यहाँहरूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, जसलाई यहाँहरूले छोटकरीमा महिला सेल भन्नुहुन्छ, विभिन्न कार्यालयहरूमा महिला सेलको स्थापना गरिएको छ। त्यहाँ आएर महिला दिदीबहिनीहरूले आफ्नो कुरा खुलस्त राख्न सक्नुहुन्छ, बिना सङ्कोच राख्न सक्नुहुन्छ। त्यसपछि हामी त्यो पीडामा दिने महिला दिदीबहिनीहरूलाई पीडामा पुर्याउने, पीडा दिने व्यक्तिलाई, त्यहाँ पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ। त्यो पीडा दिने व्यक्ति, पीडा दिने महिलालाई पीडा दिने पुरुषै हुनुपर्छ भन्ने छैन। घर परिवारमा कहिलेकाहीँ महिलाले नै महिलालाई पीडा दिइरहेको पनि इक्जाम्पलहरू छ। त्यसलाई चाहिँ हामीले राम्ररी सम्बोधन गर्न सकौँ भनेर महिला सेलको स्थापना गरिएको हो। र महिला सेलले खालि त्यो पीडामा परेको महिलालाई कानुनी उपचार मात्र दिने काम गर्दैन, त्यसले प्रिभेन्टिभ र क्युरेटिभ दुइटै काम गर्छ। हाम्रो सबभन्दा पहिला त समाजमा हिंसा हुन नदिनु नै सबभन्दा ठुलो कुरा हो। त्यसकारण हामीले प्रोएक्टिभ मेजरको रूपमा, प्रोएक्टिभ पुलिसिङ भन्छौँ हामी, अलिक सचेतना, जस्तै यस्तै किसिमका कार्यक्रमहरू हामी गाउँ गाउँमा लिएर जान्छौँ, विशेष गरेर स्कुलका भाइ बहिनीहरूलाई अथवा टोल टोलमा समाजमा जसलाई चाहिँ यो लैङ्गिक हिंसाको बारेमा जानकारी छैन, लैङ्गिक हिंसा भने यो गर्न हुँदैन, यो गर्यो भने अपराध हो, कानुनी अपराध हो, र यो गर्यो, यो अपराध गर्यो भनेदेखि कानुनले चाहिँ सजाय दिन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी दिन्छौँ। र त्यति गर्दा पनि भएन, कोही महिला दिदीबहिनीहरूले हिंसा भोग्न बाध्य हुनुभयो भनेदेखि ती व्यक्तिहरूलाई जसले पीडामा दिएको छ, जसले यातना दिएको छ, जसले हिंसा गरेको छ, ती व्यक्तिहरूलाई हामीले कानुनी उपचारमा, कानुनी दायरामा ल्याउँछौँ र कानुनी उपचारमा पठाउँछौँ। अदालत पठाउनु पर्ने हो, कहाँ पठाउनु पर्ने हो, सम्बन्धित निकायमा पठाउँछौँ। र त्यसको लागि महिला लैङ्गिक हिंसामा परेका व्यक्तिहरूले अघि इन्सपेक्टर साहबले पनि भन्नुभयो, नजिकैको प्रहरी कार्यालयमा पनि दिन सक्नुहुन्छ यहाँहरूले उजुरी, महिला आयोगमा दिन सक्नुहुन्छ, स्थानीय तहहरूमा दिन सक्नुहुन्छ, अन्य विभिन्न सरकारवाला संस्थाहरूको माध्यमबाट पनि, अन्य विभिन्न सरकारवाला यो लैङ्गिक हिंसा सम्बन्धमा यहाँहरू नै विभिन्न सरकारवाला संस्थाहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट पनि हामीसम्म त्यो कुरा आइपुग्यो भनेदेखि बल्ल अनि हामीले त्यो लैङ्गिक हिंसालाई सम्बोधन गरेर त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन सक्छौँ। अझ पनि हामी कहाँ जिल्ला प्रहरी परिसर महिला बालबालिका सेवा केन्द्रले यो घरेलु हिंसा तथा अन्य लैङ्गिक हिंसाहरूका उजुरी लिँदाखेरि यो उजुरीको सङ्ख्याहरू असाध्यै बढी छ। हाम्रो प्रहरीले, यो ललितपुर प्रहरीले हेर्ने विभिन्न केसहरूमध्ये उल्लेख्य सङ्ख्यामा यो घरेलु हिंसा तथा लैङ्गिक हिंसाका उजुरीहरू नै पर्छन्। एक त पहिला जस्तो अहिले महिला दिदीबहिनीहरू हिंसा खपेर बस्न बाध्य हुनुहुन्न, उहाँहरूले अहिले आएर सचेत हुनुहुन्छ। धेरै हामीले देख्छौँ अहिले प्रहरीमा आएर उजुरी दिएको, पहिला जस्तो हिंसा खपेर बसिरहने, घरमै बस्न बाध्य हुनुहुन्न, उहाँहरू बस्नुहुन्न। धेरै उजुरीहरू हामी कहाँ आएको हुन्छ, त्यसकारण पनि यसको उजुरीको सङ्ख्या बढी भएको हुनसक्छ। त्यो राम्रो कुरा हो। हिंसा भनेको सहेर बस्नु हुँदैन, त्यसको कानुनी उपचार खोज्नुपर्छ र त्यसको लागि प्रहरी कार्यालयमा अथवा अन्य संस्थाहरूमा जानुपर्छ।
लैङ्गिक हिंसा विरुद्ध सँगसँगै भन्ने हाम्रो नारासहित हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने लागि एकैबद्धता भन्ने उद्देश्यलाई लिएर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा फेरि पनि नमस्कार गर्न चाहे। डिसेम्बर 10सम्म प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10सम्म सञ्चालन हुने 16 दिने लैङ्गिक हिंसा कार्यक्रम देशमा लैङ्गिकको आधारमा महिला विरुद्ध हिंसाको घटनाहरू वृद्धि भएको कारण समाजमा जागरण ल्याउन र महिलाहरू जागरुक बनाउने यो कार्यक्रम सञ्चालन गरेको हो। लैङ्गिकताको आधारमा महिलामाथि हुने हिंसा महिलाकै कारण जुन हिजो पनि थियो आज पनि छन्। महिलासँग जोडिएका महिला हिंसा विरुद्ध राष्ट्रिय कानुनहरू बनेका छन्, तर ती कानुनहरू कार्यान्वयनमा फितलो भएको कारण महिला हिंसा घटनाहरूमा कमी आउन सकेको छैन। तर अहिले एउटा सकारात्मक कुरा भने आएको छ, त्यो हो हिंसा सहनु हुँदैन, हिंसाको प्रतिकार गर्नुपर्छ, हिंसा विरुद्ध न्याय खोज्नुपर्छ भन्ने एउटा जागरुकता आएको छ। कुनै पनि महिलामाथि हुने हिंसा नहुन र हिंसा भइहाल्यो भने कहाँ जाने, के गर्ने भन्ने कुराको लागि यो अभियान जरुरी छ। यो अभियान 16 दिन मात्र नभई हाम्रो अघिल्लो अघि मेरो साथी पुनम निरौलाजीले पनि भनिसक्नुभयो, यो अभियान 16 दिन मात्र नभइकन हरेक दिन आवश्यक छ जस्तो लाग्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा हाम्रो समाजमा लैङ्गिकताको हिसाबले महिला र पुरुषको बिचमा फरक फरक मापदण्ड छन्। खासमा भन्नुपर्दा महिलामा आत्मबलको नै कमी हो कि जस्तो लाग्छ मलाई। महिलाले सो आर्जन गर्न सक्ने भए सो निर्णय गर्न नसक्नु, सो विवेक प्रयोग गर्न नसक्नु, महिला भएकै कारण पुरुषमा परनिर्भर हुनुपर्ने र परनिर्भरताको कारण हिंसाको महसुस भएको छ। महिलालाई स्वतन्त्रताको उपयोग गर्नबाट वञ्चित हुनुपर्ने भएको छ। यो विशेष गरी नेपाली समाजमा पितृसत्तात्मक संस्कारको कारणले हो कि जस्तो लाग्छ। लैङ्गिकताको आधारमा पारिश्रमिकमा पनि भेदभाव गरेको नै छ। तर हेर्नुहोस्, हाम्रो समाजमा पुरुषले 1200देखि 1500सम्म पाउँछ भने एउटी महिलाले ज्यालादारी काम गर्दा 1000 पाउँछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव गरेको छैन, सबै सन्तानको समान अधिकार भन्छ, तर व्यवहारमा देखिँदैन। छोरीले अंश दाबी गर्यो भने दाजुभाइको कुरो छोडौँ, आमा बुवालाई पनि त्यो छोरी तिरस्कृत हुन्छ। हिजो महिला हिंसा अशिक्षाको कारणले भएको, गरिबीको कारणले भएको भनिन्थ्यो, तर होइन रहेछ। आज घरमा सबै शिक्षित पढेलेखेका भए पनि तर त्यही लैङ्गिक हिंसा भएकै छ। त्यसैको कारण घरमा अरबौँपति भए पनि त्यो घरमा लैङ्गिक हिंसा भएकै छ। त्यसैले यो हिंसा भनेको मानिसको सोचमा भर पर्छ, सोच परिवर्तन गर्नुपर्छ। जबसम्म हाम्रो सोच परिवर्तन गर्दैन, जबसम्म हामी सोच सचेत हुँदैन, तबसम्म त्यो लैङ्गिक हिंसा विशेष गरी महिला हिंसामा कमी आउँदैन। तसर्थ महिला पुरुष दुवैमा सचेतना जाओस् आओस् भन्ने हाम्रो वडाले आयोजना गरेको यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा सरिक भई पालिदिनु भएकोमा आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिएर यहाँ आइदिनु भएको, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अति यो चिसोको कठानिलो जाडोमा पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथिहरू, अतिथिगणहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नयाँ जीवन